राष्ट्रिय दीक्षान्त समारोह सम्पन्न गरेको छ। 600 भन्दा बढी विद्यार्थीहरू क्रोधरहित समाज निर्माणका लागि दीक्षित भएका छन्। सातवटा विद्यालयको सहभागिता रहेको दीक्षान्त समारोहमा बौद्ध विश्वविद्यालयका उपकुलपति डाक्टर त्रिरत्न मानन्धरले यस किसिमको शिक्षाले विद्यार्थीहरूमा मात्र नभई सिंगो समाज रूपान्तरणमा सहयोग पुर्याउने बताउनुभयो। कार्यक्रममा प्रोफेसर डाक्टर एमपी रेग्मी, डाक्टर किशोर राज भण्डारी लगायतले बोल्नु भएको थियो। कार्यक्रममा मिस एङ्ग्री नामक मनोविज्ञानमा आधारित नाटक पनि मञ्चन गरिएको थियो। नाटकको निर्देशन गोपाल ढकालले गर्नुभएको थियो। नवलपरासीको पहाडी अर्खला गाउँ विकास समितिमा आज जीप दुर्घटना हुँदा 9 जनाको घटनास्थलमा नै मृत्यु भएको छ। दुर्घटनामा परी एक दर्जन भन्दा बढी यात्रु घाइते भएका छन्। अर्खलाबाट दलदलेतर्फ आइरहेको लु 1 ज 1880 नम्बरको जीप सडकबाट 1 किलोमिटर तल खसेर दुर्घटना भएको हो। घाइतेहरूलाई स्थानीयवासीले बजारतर्फ ल्याउँदै गरेको बताइएको छ। ग्रामीण भेगका स्वास्थ्य चौकीमा स्वास्थ्य कर्मी र औषधिको अभाव भएकाले घाइतेहरूको प्राथमिक उपचार गर्न समेत कठिनाई भएको छ। दुर्घटनामा परी मृत्यु हुनेमा 9 जना मध्ये अहिलेसम्म 3 जनाको मात्र शनाखत भएको छ। शनाखत हुनेहरूमा मृत्यु हुनेमा स्थानीय नीलप्रसाद राणाभाट, उनका नाति सौरभ राणाभाट र सोही स्थानका सूर्य प्रसादकी श्रीमती रहेको बताइएको छ। घटनास्थल पूर्व पश्चिम राजमार्ग अन्तर्गत दलदलेबाट 30 किलोमिटरको दूरीमा रहेको ग्रामीण भेगमा पर्दछ। मधेस तराई फोरमका केन्द्रीय अध्यक्ष अमर यादवले मेचीदेखि महाकालीसम्मको महेन्द्र राजमार्गमा रेलवे मार्गका लागि भइरहेको सर्वेक्षण मधेस विरोधी रहेको आरोप लगाएका छन्। मधेस तराई फोरम धनुषाले आज जनकपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष यादवले मधेसलाई तहस नहस पार्नको लागि सुनियोजित तरिकाबाट भौतिक योजना तथा निर्माण मन्त्रालयले रेलवे मार्गको सर्वेक्षण गरिरहेको जानकारी दिँदै सरकारको साझा न्यूनतम कार्यक्रम विपरीतको सर्वेक्षण कार्यको विरोध गरेका छन्। उहाँले रेलवे मार्ग हुलाकी सडकदेखि भए देश र मधेसको विकासको लागि प्रभावकारी हुने बताउनुभयो। तत्कालीन राजा महेन्द्रको नीति अन्तर्गत जंगल फडानी गरेर निर्माण गरिएको पूर्व पश्चिम राजमार्गमा पुनः रेलमार्ग बन्ने जंगल समाप्त भई मधेस मरुभूमिमा परिणत हुने दावी अध्यक्ष यादवले गर्नुभयो। अध्यक्ष यादवले सरकार र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबीच विगतमा भएको 8 बुँदे सहमति विपरीत मधेसवादी दलहरू सरकारमा जाने तयारी गरिरहेको आरोप समेत लगाउनुभयो। उहाँले संविधान सभाको निर्वाचन नयाँ संविधान निर्माणका लागि भएको भए पनि प्रमुख तीन दलको हैकमवादी रवैयाका सम्पूर्ण संविधान सभा धरापमा परिरहेको आरोप समेत लगाउनुभयो। नेपाल भारत शान्ति तथा मैत्री सन्धि 1950 नेपालीहरूको पक्षमा नभएको विश्लेषकहरूले बताएका छन्। आज काठमाडौँमा नेपाल भारत मानव विकास एवं मैत्री संघ काठमाडौँद्वारा आयोजित विचार गोष्ठी कार्यक्रममा वक्ताहरूले यस्तो धारणा व्यक्त गरेका हुन्। नेपाल र भारतबीच भएको 1950 को सन्धिले भारतको मात्र हित गरेको र भारतले नेपालीको स्वाभिमानलाई आफ्नो नियन्त्रणमा लिन खोजेको प्रष्ट भएको विश्लेषकहरूको टिप्पणी थियो। कार्यक्रममा सीमाविद बुद्धिप्रसाद श्रेष्ठले भारतले नेपालका सिमानामा गर्ने गरेको अतिक्रमणले 1950 को सन्धिको बुँदा नम्बर 1 र 2 को ठाडै उल्लङ्घन गरेको बताउनुभयो। दफा 1 र 2 मा दुवै देशको आन्तरिक तथा पारस्परिक सम्बन्धमा खलल हुने कुनै पनि कार्य नगर्ने उल्लेख गरिएको छ। नेपाल भारत सन्धि नेपाली नीति अनुसार 2007 साल साउन 16 गते तथा इस्वी सम्वत 1950 जुलाई 31 तारिकमा भएको थियो। हिमालयन परेवा उडान क्लबले परेवा उडान प्रतियोगितामा उत्कृष्ट भएकाहरूलाई पुरस्कार वितरण गरेको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा वर्षका सर्वोत्कृष्ट प्रतियोगी तथा पूर्ण परेवा उडानका विजेताहरूलाई पुरस्कृत गरिएको हो। यस्तो खालको प्रतियोगिताले परेवा पालकबीच सौहार्दपूर्ण सम्बन्ध बनाउने तथा मनोरञ्जन प्रदान गर्ने क्लबका अध्यक्ष गोरख शमशेर जबराले बताउनुभयो। यस वर्षका सर्वोत्कृष्ट विजेता सानु राजा रञ्जित भएका थिए भने पूर्ण परेवा उडानमा क्रमशः गोरख शमशेर जबरा, सानुराज रञ्जित र प्रवीण कार्की प्रथम, द्वितीय र तृतीय भएका थिए। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर युवराज खतिवड़ाले लघुवित्त संस्थाबाट प्रारम्भ गरिएको निक्षेप बीमा वित्त विकास बैंक र वाणिज्य बैंकहरूसम्म पुर्याइने बताउनु भएको छ। नेपाल विकास बैंक संघले चालु वर्षको मौद्रिक नीति सम्बन्धमा काठमाडौँमा आज गरेको अन्तर्क्रियात्मक कार्यक्रममा गभर्नर खतिवड़ाले यस्तो धारणा राख्नु भएको हो। अनौपचारिक अर्थतन्त्रलाई निरुत्साहित गर्दै उत्पादनमूलक क्षेत्रमा कर्जा प्रवाह, ग्रामीण बैंकिङ र वित्तीय पारदर्शितालाई प्राथमिकता दिँदै मौद्रिक नीति आएको पनि उहाँले स्पष्ट पार्नुभयो। बैंकका शाखा विस्तार र नयाँ बैंक सञ्चालन अनुमति सम्बन्धी रूपमा नबुझ्न पनि उहाँको आग्रह थियो। कार्यक्रममा पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले भारतीय रुपैयाँको आधिपत्यता निरुत्साहित गर्नेतर्फ सबै सचेत हुनुपर्ने र अस्वाभाविक रूपले आयात भएका सुन लगायत वस्तुको अवस्था र उद्देश्य छानबिन गर्नुपर्ने धारणा राख्नुभयो। सरकारले बजेट र वित्त नीति ल्याउन नसकेको अवस्थामा समयमै मौद्रिक नीति ल्याएको प्रति राष्ट्र बैंकलाई उहाँले धन्यवाद दिनुभयो। कार्यक्रममा पूर्व governor Ganesh Bahadur Thapa, professor doctor Madan Dahal लगायतले मुलुकको अर्थतन्त्र समस्यामा रहेका बेला भुक्तानी सन्तुलन कायम राख्नु प्रमुख चुनौती रहेको धारणा व्यक्त गर्नुभएको थियो। सरकारका आर्थिक सल्लाहकार समेत रहनुभएका टुलराज बस्यालले प्रस्तुत गर्नुभएको मौद्रिक नीति अवसर र चुनौती विषय कार्यक्रममा छलफल भएको थियो।
Oh, it's
काभ्रेको शारदा बतासे गाविसमा ई भिलेज कार्यक्रम सुरु भएको छ। कम्प्युटर एसोसिएसन अफ काभ्रेको सहयोगमा शारदा बतासे गाविसले ई भिलेज अभियानको सुरुवात गरेको हो।
Over there.
पहिलो चरणमा स्थानीय कालीमा माविमा ई लर्निङ मार्फत ई भिलेज कार्यक्रम सुरुवात गरिएको हो।
I want push the monkey.
6वटा कम्प्युटर र एउटा प्रोजेक्टरबाट ई भिलेज कार्यक्रमको सुरुवात भएको छ। ई भिलेजको सुरुवातसँगै कक्षा 8 सम्मका विद्यार्थीहरूलाई विशेष गरी अंग्रेजी, गणित र विज्ञान स्मार्ट किड्स मार्फत पढाउन सुरु गरिएको छ। विद्यालयमा कम्प्युटर शिक्षा विस्तार तथा ई लर्निङलाई प्रभावकारी बनाउनका लागि एकजना सफ्टवेयर र एक हार्डवेयर प्रशिक्षक सहित 3 जना जनशक्तिको व्यवस्था पनि गरिएको छ। बाराको प्रस्तोका 5 स्थित 35 लाखको लागतमा निर्माण भएको 8 कोठे श्री नेपाल राष्ट्रिय निम्न माध्यमिक विद्यालय भवन पूर्व युवराज पारस शाहले आज दिउँसो उद्घाटन गर्नुभएको छ। उद्घाटन गर्ने विद्यालय परिसरमा राखिएको विशाल दुईवटा झण्डा उपस्थित सबैको आकर्षणको केन्द्रबिन्दु बनेको थियो। नेपालमै पहिलो पटक सबैभन्दा ठूलो राष्ट्रिय झण्डा बनाएको दावी आयोजकले गरेको छ। दुवै झण्डा 100 मिटरको थियो। दुवै झण्डा तयार पार्न 20,000 रुपैयाँ लागेको आयोजकले बताएका छन्। कार्यक्रम अवधिभर विद्यालय वरिपरि चारैतिर साना ठूला झण्डा फहराइरहेको थियो। उपस्थित महिला, पुरुष तथा बालबालिका प्रत्येकले हात हातमा दुई तीनवटा राष्ट्रिय झण्डा बोकेका थिए। उपस्थित सर्वसाधारण प्रत्येकलाई आयोजकले झण्डा वितरण गरेको थियो। राष्ट्रिय झण्डा 45,000 रुपैयाँको लागतमा 15,000वटा बनाइएको बताइएको छ। विद्यालय तुल र गाग्राहरूमा जस्ता ततै पूर्व युवराजको सट्टामा श्री 5 युवराज राज पारस नै लेखिएको थियो।
Back, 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 back,
आयोजकहरूले पनि श्री 5 युवराज पारस भनेर नारा घन्काइरहेका थिए।
back, back,
पूर्व युवराज पारसको सुरक्षाका लागि अत्याधिक सुरक्षा कर्मीहरू परिचालन गरिएको थियो। जनपद र सशस्त्र गरेर 500 भन्दा बढी नै प्रहरीहरू खेत खेत, विद्यालयको छत, मन्दिर यत्र तत्र छरिएर रहेका थिए। नेपालको भौगोलिक परिवर्तनको अवस्था चित्रण हुने विभिन्न दृश्यहरूको प्रदर्शनी आज काठमाडौँमा सुरु भएको छ। स्विजरल्यान्ड राजदूतावासको आयोजनामा आज उद्घाटन भएको यस प्रदर्शनीमा नेपालको दोलखा जिल्ला अन्तर्गतको जिरीको भौगोलिक विविधता झल्काउने तस्विरहरू प्रदर्शनीमा राखिएका छन्। स्विस नागरिक फिजे बर्गरले खिचिएका प्रदर्शनी स्थलमा राखिएका तस्विरहरूमा सन् 1960 देखि हालसम्मको परिवर्तनलाई झल्काउन खोजिएको छ। उही ठाउँमा उही भूगोलमा देखा परेका परिवर्तनहरूको अध्ययन गर्न तस्विरहरूले सहयोग गर्ने फोटोग्राफर बर्गरको धारणा रहेको छ। उहाँले जलवायु परिवर्तनले नेपालमा पारेको असरको प्रतिबिम्ब स्वरूप पनि आफूले खिचेका तस्बिरहरूले स्पष्ट सन्देश बोकेको धारणा व्यक्त गर्नुभयो। फोटो प्रदर्शनीले विभिन्न भौगोलिक रूपान्तरणको झलक दिने र दिन प्रतिदिन अनावश्यक रूपमा बढिरहेको प्रदूषण तथा जनसङ्ख्या वृद्धिको संकेत स्पष्ट बुझ्न सकिने photographer बर्गरको धारणा थियो।
Mommy, that's me now. Mommy, that's me now. That's baby, okay?
रसुवाको मूल खर्कमा गएको पहिरोपछि अव्यवस्थित रूपमा टहरा बनाई होटल व्यवसाय सञ्चालन गर्नेको संख्या बढेको छ।